त्यसको बारेमा पनि हाम्रो छलफल भएको छ। हामीले पहिलो कुरो त हामी एउटा संस्कार के भने कार्य सम्पन्न गर्नका लागि एउटा पद नै अथवा कुनै एउटा यस्तो चिज नै चाहिन्छ भन्ने होइन। जसरी अहिले हामीले सहर्ष रूपमा वालेन्द्र शाह जति बेला काठमाडौँ महानगरको मेयर हुनुहुन्थ्यो, उहाँहरूको समूह र हाम्रो समूह जसरी हामी एक भयौँ, त्यो हुँदै गर्दाका शर्तहरू, त्यो सम्झौताका मुद्दाहरू हामीले सार्वजनिक पनि गरेका छौँ। यो होइन कि हामी यसमा कुनै विवाद अथवा एउटा काम गर्नका लागि परिचय नै पर्याय चाहिँ होइन। परिचय नहुँदै गर्दा पनि र पद नहुँदै गर्दा पनि हामीले संसदीय दलको नेता एकै पहिलो बैठकबाटै बनाएका हौँ। त्यसपछि प्रधानमन्त्रीको रूपमा हामीले निर्वाचन अगाडि नै हामीले घोषणा गरेका हौँ। कहिलेकाहीँ प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्री भनेर हामीले बाहिर साथीहरूले समयमा हल्ला गरिरहँदै गर्दा, चर्चा गरिरहँदै गर्दा एक हिसाबले भन्यो भने त हामीले वालेन्द्र शाहलाई प्रधानमन्त्रीका रूपमा प्रत्यक्ष निर्वाचित जस्तै गरेर उभाएको हो। यदि त्यो उभाइ यदि त्यस्तै नै हुन्थ्यो भने अनुमोदित जनमत चाहिँ प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्रीका लागि पुग्दो जनमतले नै अनुमोदित भइसकेको व्यक्ति हुनुहुन्छ। त्यस कारणले हाम्रो प्रधानमन्त्रीप्रति वा पार्टीको सभापतिप्रति वा उहाँलाई त्यो स्थानमा कुन पदमा रहँदाखेरि उपयुक्त रहने भन्ने पदको हामीले सिर्जना गर्न कतै पनि कन्जुसाइ गरेका होइनौँ। बिचमा हामी उज्यालो नेपालसँग मिल्दै गर्ने क्रममा पनि हामीले उज्यालो नेपालका अध्यक्ष कुलमानजीलाई पार्टीको दुईजना उपसभापति हुँदै गर्दा पनि उहाँभन्दा वरिष्ठतम गरेर वरिष्ठ उपाध्यक्षको पदको पनि सिर्जना गरेका छौँ। किन मैले भनिहालेँ, यो पहिलो महाधिवेशन हो, यसबाट हामी सिक्ने, सचिने, सुधार्ने धेरै अवसरहरू छन्। त्यस कारणले हामी रिजिड छैनौँ, यही नै गरियो, यही नै हुनुपर्छ, अब चाहिँ पार्टी पछाडि हट्न हुँदैन अथवा निर्णयबाट हट्न हुँदैन। सच्चिनका लागि हामी जति बेला पनि तयार भएका कारणले गर्दाखेरि त्यो विषयमा मभन्दा उपल्लो तहका नेतृत्वले त्यो विषयमा निश्चित रूपमा छलफल पनि गरिरहनु भएको छ। कतिपय तयारीका सन्दर्भमै पनि भएका कारणले निश्चित रूपमा कुनै न कुनै स्थान र कुनै न कुनै अवस्थिति त रहने।